आजभन्दा 13 वर्ष अगाडि देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो नेपाली कथानक चलचित्र पर्खी बसे फिल्म। यसै फिल्मबाट नायक राजबल्लभ कोइराला त्यसैगरी नायिका युना उप्रेतीले डेब्यू गरेका थिए र पर्खी बसे फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। अब पर्खी बसे 2 निर्माण हुने भएको छ। पर्खी बसे 2 फिल्ममा हामीले को को कलाकारलाई देख्न पाउलौँ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय पर्खी बसे 2 फिल्म निर्माण हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र पर्खी बसे फिल्म आजभन्दा 13 वर्ष अगाडि देशभर रिलिज भएको थियो। पर्खी बसे फिल्ममा हामीले मुख्य भूमिकामा एक्सन स्टार निखिल, राजबल्लभ कोइराला त्यसैगरी युना उप्रेतीलाई देख्न पाएका थियौँ भने पर्खी बसे फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। त्यतिखेर दर्शकबिनहरूले पर्खी बसे फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब पर्खी बसे 2 निर्माण हुने भएको छ। पर्खी बसे 2 फिल्मलाई गोपीकृष्ण मुभिजले नै निर्माण गर्ने भएको छ भने पर्खी बसे 2 फिल्मलाई डाइरेक्सन गर्दैछन् सौरभ चौधरीले भने पर्खी बसे 2 फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ। त्यसैगरी पर्खी बसे 2 फिल्ममा लगानी गर्दैछन् निकिता पौडेल र विनोद सापकोटाले। पर्खी बसे फिल्ममा हामीले मुख्य भूमिकामा निखिल, राजबल्लभ त्यसैगरी युनालाई देख्न पाएका थियौँ भने अब पर्खी बसे 2 फिल्ममा हामीले यी कलाकारहरूलाई देख्न सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। यतिखेर एक्सन स्टार निखिल आयो भैरव फिल्ममा व्यस्त हामी देख्न सक्छौँ भने यतिखेर राजबल्लभ कोइराला र युना उप्रेती नेपालमा छैनन्, जसको कारणले गर्दाखेरि पनि पर्खी बसे 2 फिल्ममा हामीले पुरानो कलाकारहरूलाई देख्न सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। अब हामीले पर्खी बसे 2 फिल्ममा नयाँ कलाकारहरूलाई नै देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हजुरहरूको विचारमा पर्खी बसे 2 फिल्ममा को को कलाकार हुनुपर्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।